भोलि बाला चतुर्दशी, पितृहरूको नाममा सतबीज छर्ने दिन। त्यस्तो गर्यो भने चाहिँ पितृहरूको आत्माले शान्ति पाउँछ, मोक्ष पाउँछ भन्ने धारणा रहेको छ। त्यसकै लागि यो चाहिँ दोस्रो वर्ष हो हाम्रो स्वर्गीय बुवाको लागि र फुचुमुवाको लागि। हामी सतबीज छर्ने, भोलि चाहिँ सतबीज छर्ने। आज चाहिँ हामी पशुपतिमा बत्ती बाल्न लागेको छौँ। एउटा फुजूको नाममा, एउटा चाहिँ बुवाको नाममा दुईवटा बत्ती बालेर अनि एकजना चाहिँ बाहुन बाजेलाई, गुरुलाई, उहाँलाई चाहिँ राति हेरिदिनु होला त्यो बत्ती भनेर जिम्मेवारी छोडेर हामी चाहिँ अब आज चाहिँ घर फर्किन्छौँ।
बत्तीको काम गर्नु होला नि फेरि।
अब हामी चाहिँ भोलि बिहान आएर अनि होम पूजा गर्दैछौँ। अनि सतबीज पनि छर्छ, भोलि नै सर्छ सतबीज पनि।
मम्मीले मलाई के भनेको थियो दिजु? रातो बत्ती बालेको रहेछ नि।
आज बाला चतुर्दशीको बिहानै हामी पशुपति मन्दिरमा आइपुगेका छौँ। राजा म र नीति, राजा चाहिँ अब होम पूजा गर्नुहुन्छ, हामी चाहिँ पूजाको तयारी गर्दैछौँ।
त्यो गरिदिनुहोस् है, यो सतर्क छर्नु आउनुहोस् है। एउटा भेटी भेटी हामी यिनीहरूमा जौ हाल्नुहोस्, यो कोसी समात्ने गर्दा नमः, तिल हाल्नुहोस्, तिलको समात्ने गर्दा, चन्दन हाल्नुहोस्, चन्दन समात्ने गर्दा नमः, अक्षत हाल्नुहोस्, अक्षतम समर्पण क्रमदाय नमः, फुल हाल्नुहोस्, पुष्पम समर्पण क्रमदाय नमः, यावन्त समर्पण क्रमदाय नमः। अब तिनवटा कुशका टुक्रा छ कि त्यहाँ छ, एउटा कुशको टुक्रा बच्चाको पालो
तैपनि मैले तपाईँलाई
प्रसाद। अब यो कुश आइरहेको छ त्यसलाई सोहेर सबै पितृहरूलाई है,
ल। राजा पूजा गर्दै होइसिन्छ। त्यतिन्जेल चाहिँ हामी सतबीज छर्न भनेर हिँडिरहेछौँ। अब त्यता पशुपतिको डाँडातिर कैलाश पर्वत भन्दो रहेछन्, त्यतातिर पुरै सतबीज छर्न जाँदैछौँ हामीहरू। त्यसपछि हामी पशुपति मन्दिरभित्र पनि जान्छौँ। अनि पशुपति पुरै वरिपरि पुरैतिर सतबीज छरेर अनि हामी फेरि पूजा गर्ने ठाउँमा आइपुग्छौँ। अब हामी माथि डाँडामा जाँदैछौँ। जाउँ। खै त्यो त शिवजी सतीदेवीलाई लिएर कता कता घुमेको थियो अरे नि, त्यस्तै गरेर पुरा डाँडा पाखा उकालो ओह्रालो। हामी जता जता गयौँ त्यता त्यता सबै ठाउँमा सतबिज छर्दै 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 आएर अनि हामी पशुपति मन्दिरभित्र आयौँ। पशुपतिमा पशुपतिनाथको दर्शन पनि गरेर अहिले हामी पशुपति क्षेत्र बाहिर मन्दिर बाहिर आइपुगेका छौँ। अनि यतातिर पनि एकदमै भिड भएको थियो। हिजो त झनै धेरै भिड थियो, अहिले चाहिँ अब सबैजना मान्छेहरू फर्की पनि सकेका रहेछन्। अनि हामी चाहिँ यसरी यता मन्दिर बाहिर पनि सबै छर्दैछौँ।
त्यहाँ माथि डाँडामा जानुपर्ने, अब अस्तिनु पऱ्यो है, यसपालि गर्नु पऱ्यो।
नयाँ बस्तीबाट आउनुभएको दुईजना हजुरआमाहरू तपाईँलाई प्रमिला घिमिरे छोरीले खोजिरहनु भएको।
पूजा पाठ त्यसमा सिधा हुन्छ त्यसमा सानोमा
अहिले हामी पशुपति क्षेत्र वरिपरि सतबिज छरिसकेर फेरि यहाँ पूजा गर्ने ठाउँमा आइपुगेका छौँ। पूजा पनि यहाँ लगभग सकिसकेको छ।
यो चाहिँ हामीले किनेको चामल।
एउटा सुपारी एउटा फल राख्नुहोस्। पूर्णमिदं पूर्णमदं पूर्णस्य पूर्णमेव अवशिष्यते। अब हातमा ज्योति लिनुहोस् अनि त्यता उठाउनुहोस्, उता उठाउनुहोस्। हरिओम तत्सत् हरिओम तत्सत् हरिओम हरिओम विष्णु हरिओम विष्णु हरिओम विष्णु हरिओम भद्य पूर्णता सङ्कल्प सिद्धिरस्तु। बाधा गोत्र सुगोत्र पित्र शाखा अन्तर्गत रविन्द्र ठक्री बिन्दु चपत्नी बिन्दु मल्ल सुरेन्द्र ठक्री चपत्नी मित्र ठक्रीद्वारा
जानुहोस् जानुहोस्। ए ल
ओम त्राय गमे
कस्तो राम्रै होला।
धेरै राम्रोसँग छाया हेर्नु, धेरै राम्रोसँग हेर्नु भएको छाया अहिले हेर्ला।
ओम
हेर न त्यहाँ।
यसो ध्यान गरेर हेर्नु पर्यो भने हाम्रो त्यो ताल लाग्ने हेर्नु
आदि गर्नुभएको थियो कि
बाटेको होइन, त्यो कात्तिको बत्ती थियो नि, आरती, अब आरतीको लागि
त्यो कपुर भइहाल्यो, त्यो त्यतै राख्नु भएको छ।
दुनामा राखेको राख्नु त कता राखेको ज्योति सूर्य सूर्य ज्योति स्वाहा ओम चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत श्रोतादायुक्त प्रणाक्ष ओम अच्युताय नमः, ओम अग्ने नमः, ओम अग्ने नमः।
त्यहाँ हेर्नुपर्छ।
बिस्तारै त्यो छुइहाल्छ।
चल्दा राख्नुहोस्, यसो खोज्दै बाँधिनुहोस्,
यसरी।
पूजा गर्नुहोस्। ओम विष्णु
हामीले पूजा गरिरहेको ठाउँ चाहिँ संयोगवश भस्मेश्वर महादेवकै प्राङ्गणमा रहेछ। हामीलाई थाहा थिएन पहिला, पछि झनै राम्रो भयो। त्यो देखिरहेको जो शिवलिङ्ग छ यहाँनिर, यो चाहिँ भस्मेश्वर महादेवको रहेछ। महादेवको वास चाहिँ मेन पशुपतिभन्दा पनि यहाँ भस्मेश्वर महादेवमा हुन्छ भन्ने धारणा रहेछ।
ओम गच्छ गच्छ श्रेष्ठ स्वास्थ्य परमेश्वर यही नमः। अब हामीले जानी नजानी कर्म गरियो, कुनै कर्म गर्दा भुलचुक भयो होला, भुलचुक भयो कमी भयो।
अब हाम्रो पूजा पनि सकियो, अब टिका दक्षिणाको कार्यक्रम छ। अब चाहिँ हामी घर फर्किन्छौँ।
अरे भेट भयो फोन हो छैन?
घर फर्किने बेला ठ्याक्कै एकजना यहाँ भैयाले चिया ल्याउनु भएछ। बिहानदेखि मैले त एक कप पनि चिया खाएको थिएन।
3 कप दिनु।
अनि चिया खायौँ।
कितना है? 25 दिनार
चिया खाएर अब हामी चाहिँ घर फर्किन्छौँ सबैजना।
दिनार होइन दिराम।
दिराम।
अनि यही हो अब यसपालिको बाला चतुर्दशी यसरी बित्यो हाम्रो। हाम्रो स्वर्गीय बुवा र हाम्रो स्वर्गीय फुजुमाको आत्माले शान्ति पाओस्, मोक्ष पाओस्, त्यही नै कामना गर्दै अनि हामी चाहिँ पूजा सबै सकेर अब हामी आफ्नो आफ्नो घरतिर फर्कन्छौँ।